यस्तो छ। ल घुम्न आउनेको भिडभाड सहज भएको छ। बाटोको लागि चाहिँ यसरी काम भइरहेको छ होइन। हजुर लागि है यो चाहिँ।
अब भोलि म खाजा मात्रै बोकेर तुरुरुरु गुलियो टाइपको खाजा बोकेर आउँछु। गुलियो भन्दा नि के भन्छ त्यो रोटी, पाउरोटी, डोनट के भन्छ नि त्यो टाइपको।
ए हजुर,
अनि तातो कफीमा सैँ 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 घोलेर त्यो खाने खाजा।
ए यहीँ तताएर खाने।
अनि त्यसपछि कफी ल्याइदिएँ, अनि चिया ल्याइदिएको छु। यो चाहिँ निकै पुग्छ क्या, एक महिनाभरिको लागि भनौँ न। दुई।
ल दर्शक महानुभाव, अहिले म एसएनएस चौतारा अगाडि छु र फ्लावर ब्रिजको अगाडि, र आज चाहिँ यतै भिडभाड छ है। यहाँ चाहिँ म घुम्न आउनेको भिडभाड देखाउँछु आजको। आज चाहिँ अब शनिबार पनि हो होइन। र एसएनएस चौतारासँगै रोज गार्डन चाहिँ छिरिनँ होइन, यो बाटोको जानकारी दिँदै म जानेछु। अब भने चाहिँ आरा धरानसम्म आजको भिडभाड दैनिकै सकेसम्म जानकारी दिने प्रयास। यहाँ यता माथि जाँदै हुनुहुन्छ र अब भने चाहिँ म यस्तो छ आज के कति आउनुभयो भनेर म भरे टिकट काउन्टरमा पनि जानेछु है। र अहिले चाहिँ यहाँबाट फर्किँदै हुनुहुन्छ उहाँहरू, म चाहिँ जाँदै मात्र छु। आज चाहिँ चिसो पनि छ, हिजैबाट अलिक यो धरानमा चाहिँ वेदर यहाँको जानकारी दिन पर्दा यस्तो छ। ओहो, यति भिडभाड छ है घुम्न आउनेहरूको। यहाँ रोज गार्डन पनि देखाउन, रोज गार्डन बाहिर पनि धेरै हुनुहुन्छ भने भित्रको अवस्था यसरी बाहिरबाटै देखाइरहेको छु, म भित्र गएको छैन। ल अब यता जाउँ श्रम संस्कृति पार्कमा चाहिँ होइन। ओहो यस्तो छ, बाहिरै हुनुहुन्छ उहाँहरू चाहिँ, किन हो घुमेर निस्किनु भएको हो कि है। ल घुम्न आउनेको भिडभाड, स्कुलबाट आउनु भएको जस्तो छ है उहाँहरू। ल जाउँ, बाटोको अवस्था देखाउँदै जाँदैछु आज चाहिँ। ल वेदर पनि हेरौँ, चिसो छ, चिसो चिसो। ल फर्किँदै हुनुहुन्छ धेरैजना, हामी चाहिँ जाँदैछौँ भर्खर। चिसो छ, चिसो चिसो बढेको छ है धरानमा पनि। यतातिर पनि जाउँ के छ, यो काम पनि देखाउने छु होइन। घुम्न आउनेको भिडभाड त छँदैछ। स्कुलबाट आउनु भएको जस्तो लाग्यो, निकै ठुलो टिम आउनु भएको छ। यसरी यहाँ चाहिँ खाली खाली नै छ। यहाँ आउँदा चाहिँ फाल्टै आनन्द लाग्छ, आनन्द नै लाग्ने ठाउँ छ। फुलहरू हिजोभन्दा आज धेरै नै फुल्दैछ। र हाम्रो टिकट घर भइहाल्यो। यहाँ पानी झरिरहेको छ। यता जाउँ, धमाधम खन्दै हुनुहुन्छ यो बाटोको कुराकानी थोरै जोडौँ। यो बाटो चाहिँ अब दाताहरू जुटिसक्नु भएको छ नि त, त्यसैले पनि अब चाँडोभन्दा चाँडो यो समय सकेपछि चाहिँ इन्टरलक लगाएर काम सुरु हुनेछ। तर यो समय चाहिँ एकदमै गाह्रो भइरहेछ। ल नमस्कार दाजु, ल गाडी कुद्दैछ यहाँ।
अब यता जाउँ ल। सेवारो सेवारो, हैरान भयो है,
भन्दा भन्दा म त हैरान भयो, सक्दैन के गर्ने
गाह्रो छ। भिजाउनु त भएछ, तर भिजाउनु भएको रहेछ।
अलि। अनि बिहान 5 बजेर बाटो छोडिदिएको हेर्नुहोस्। तर पनि साथ आज हाम्रो बहिनी लगाएको मैले भान्जीले,
ए ए हजुर, अलिक सहज भएको छ।
हजुर,
बाटोको लागि चाहिँ यसरी काम भइरहेको छ होइन।
अनि बाटोको लागि गरेको।
हजुर,
अब खै सक्दैन, आज सक्ने भनेको छ होइन हाम्रो।
आज सक्ने भन्नुभएको यो परेसम्म
माथिसम्म सकिन्छ,
सकिन्छ कि सकिँदैन
अब के सकिन्छ अब आज त भोक पनि लागिसक्यो, के
है? ल आज पनि सकिँदैन होला भन्दै हुनुहुन्छ, किनभने गाह्रो छ, उहाँहरू फर्किँदै हुनुहुन्छ घुमेर। बाटो चाहिँ राम्रो हुँदैछ, चाहिँ ठिक्कको हुँदैछ है।
त्यो ढुङ्गा मात्रै लान त्यहाँ पर्दैन,
ल फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ निकै यो बाटो नहेरी हिँड्दा चाहिँ अलिक गाह्रो गाह्रै छ, यस्तो छ। नमस्कार, सकेर आएको? ए ल
भूमिहरू एक चरण।
है, आज घुम्न आउनेहरूले गर्दा अलिक काम गर्नलाई अलिक गाह्रो गाह्रो भयो भन्दै हुनुहुन्छ, किनभने अब आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई असर गर्न त भएन, त्यसैले
1 बजे
आज चाहिँ तपाईँलाई पनि होइन लाउनु भएछ, कस्तो रहेछ? गाह्रो है यो?
तर पानी हालेर अलिक सजिलै छ।
हो पानी, अनि आज मौसम पनि अलिक चिसो चिसो भएर अलिक चाहिँ सहज भएको छ भन्दै हुनुहुन्छ है उहाँहरूले। र यो चाहिँ यति डह्रो भएछ कि यति छिटो है, नत्र त यो त बेलचाले यताउता सार्ने सक्ने हो नि त होइन।
सकिँदैन यो त।
अहिले त अब त सकिँदैन, मान्छे गाडी
मान्छे टेकेर टेकेर त्यो गाडी
पानी एक बुँदे गर्ने वर्षमा त्यही
यस्तो छ है। यता यता चाहिँ परेन होला, किनभने अब यो मिलाउनु पर्ने हो नि त, त्यही भएर यस्तो छ। के कति काम भयो भन्दा चाहिँ यस्तो छ है। यहाँको जानकारी दिँदै म जाँदैछु। आराधनासम्म त जानु पर्यो होइन, आराधनामा पनि निकै भिडभाडै छ होला घुम्न आउनेहरूको। र विशेष गरी दाताहरू यति चाँडो जुट्नु भएको छ, यति विश्वास गर्नु भएको छ है। हाम्रो चाहिँ कहाँसम्म हो खन्ने चाहिँ?
यो पाइप भएकोसम्म हुन्छ कि कतासम्मको
ए यो गमला छ नि पर होइन, त्यहाँसम्म हुन्छ होला भन्दै हुनुहुन्छ। गाह्रो छ है खन्नलाई चाहिँ।
खै अस्ति यहाँसम्म नापेको जस्तो लाग्दैछ
ए, चिन्ह लाउनु भएको छैन? चिन्ह नलाई काम गर्दा त
अनि त्यो ड्रम त्यहाँ छ, त्यहाँ भएर यहाँसम्म हुन्छ होला।
हो त्यहाँसम्म त हुनै पर्यो होइन। ल उहाँहरूको काम अलिक धमिलो धमिलो भयो जस्तो लाग्यो। ल फुलले गर्दा चाहिँ श्रमदान चौताराको यो बाटो चाहिँ यति राम्रो देखिएको छ होइन। अब इन्टरलक लगाएपछि झनै राम्रो हुनेछ। अहिले धमाधम यहाँ गमला पनि काम हुँदैछ, दाइहरूलाई काम पनि थोरै देखाउँछु होइन, यो नदेखाइ जाँदाखेरि अपुरै हुन्छ। ल नमस्कार दाइहरू, दुईजना हुनुहुन्छ। अर्को सकेर यो सुरु।
हजुर।
अब चाहिँ 5वटा बाँकी हो दाइ।
हजुर।
ल अब चाहिँ 5वटा होइन दाइ, भन्नै सकिँदैन।
भन्न
रिटर्न गर भनेको एउटा आर्टको नाम
यस्तो छ दाइहरूको काम, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। यस्तो छ, चिसो चिसो, धेरै चिसो छ आज चाहिँ। म चाहिँ यो दृश्य देखाउँदै अब अगाडि बढ्छु, हेर्दै जाँदै हुनुहुन्छ। यो चाहिँ नयाँ नै लाग्छ नि त, किनभने यो काम चाहिँ अब धेरै ठाउँ नभएको कारणले गर्दा पनि नयाँ नै छ, नयाँ लाग्छ। अब म जान्छु अगाडि। आज के छ दाइ भिडभाडको कुराकानी गर्दा
आज भिडभाड छ, धेरै छ।
है?
हजुर।
धेरै छ।
अघि बिहान त होइन, अघि अहिले चाहिँ।
ए बिहानको समयमा चाहिँ थिएन, अहिले चाहिँ बढ्दै हुनुहुन्छ। ल यहाँ दत्त मामा फर्किँदै हुनुहुन्छ
भिडभाड त लगभग दिनै नै जस्तै छ। यहाँ त त्यस्तो घटेर गएको त देखिँदैन, बढेकै देखिन्छ, बढेरै गएको।
है। कहिले बढी हुन्छ, कहिले अझ बढी होइन,
घटी पनि त्यस्तो कम घटी त देखिँदैन, जहिले दिनदिनै बढेकै देखिन्छ।
ए बढ्दैछ।
हजुर।
ल, दाईहरूसँग छोटो जानकारी लिँदै म पनि जान्छु अगाडि। यो बाटो चाहिँ यति दह्रो भएछ कि यति छोटो समयमा यो खन्नलाई होइन, यो मिलाउनलाई यति गाह्रो भइरहेको छ। लगातार काम भइरहेको छ र पनि अब सक्नु भएको छैन। आज सक्ने भन्दै हुनुहुँदैछ, आज त
त्यसो छिटो सक्दाखेरि हुन्छ भनेको अब।
हजुर छिटै बाटो बन्ने हो होइन, तर अब नसकेपछि त बिस्तारै नै गर्नुपर्छ।
त्यही पनि बाटो बनाउन पनि बनाइहाल्दा चाहिँ ठिकै हुन्थ्यो एक किसिमले। तपाईँको बाटो राम्रो भयो भने मान्छे पनि झन् खुसी हुन्छ नि त, होइन?
हो, झन् खुसी होइन, धेरै आउनुहुन्छ थप होइन।
अँ अँ
बाटो बन्यो भनेपछि त पहिले आउनेहरू पनि आउनुहुन्छ नि त फेरि।
बुढाबुढी केटाकेटीलाई सजिलो हुन्छ नि त।
हो हो,
अनि खै यसै गर्दै गरेको, अब गर्दै लाँदा अब कहिले हुन्छ त्यही।
काम त निरन्तर भइरहेको छ होइन, तर पनि अब यो यति दह्रो भएको छ कि है दाइ, त्यो अब त्यो ठुल्ठुलो गाडीहरू आएर पनि होला होइन।
हजुर। अँ गाडी यो ट्र्याक्टरहरू कुदै कुदेको तपाईँको मान्छे नै कति अब दिनमा कति हिँड्छ हिँड्छ होइन, मान्छेले नै पनि अब हुन्छ नि, खाँदिन्छ नि, त्यसरी पनि हुन्छ होला।
हो हो
तर बाटो त खाँचेकै राम्रो हो नि, पछि तपाईँ इन्टरलक लाउँदा अलिक भाँचिँदैन नि त, भाँचिने डर हुँदैन।
हो हो, भाँसिने, हजुर भाँसिने डर भएन।
अलिक त्यो कुरेको माटो त्यस्तोमा त पानी पऱ्यो भने स्वाट्ट जाँदो रहेछ र
हो हो,
फेरि अर्को समस्या आउँछ त्यहाँ फेरि।
यो बाटो मा इन्टरलक लाउनको लागि चाहिँ यो दह्रो भएको नै राम्रो होइन, अलिक खन्नलाई ढिलो भए तापनि।
अँ, डह्रो भएकै
ल यसरी, ल धन्यवाद। जस्तै काम गर्दै हुनुहुन्छ उहाँहरूसँग काम गर्दै नै कुराकानी गरिरहेको छु होइन।
हुन्छ।
काम गर्नेलाई नअल्मलाउनु है भन्नुहुन्छ सबैजनाले। र ल आजको खाजा यहाँ खाइसक्नु भएछ है।
पठाइदिनु भएको खाँदैछु, खाइसकेँ म अब लास्ट।
ए अन्तिम,
मैले थपेर खाएँ नि त।
ल कसले पठाइदिनु भएको अरे एकपल्ट नाम वाचन गरिदिनु त।
लोकेन्द्र दाजु
लोकेन्द्र,
राई,
लोकेन्द्र राई।
लोकेन्द्र राई, ल धेरै धेरै धन्यवाद होइन।
उहाँलाई धेरै धेरै धन्यवाद।
जाडोमा तातो तातो
तातो तातो सुप पनि खाइयो, थुक्पा, त्यो एकदम रमाइलो भइरहेछ।
हजुर थुक्पा।
पखालेर त लानुहुन्छ होला नि, होइन? अलिअलि पखालिदिनु न।
ल ल धन्यवाद दातालाई। यता खाइसक्नु भएको हो तपाईँले, लिइसक्नुभयो?
मैले नपखाल्नु हौ नाना, हुन्छ यस्तै।
यता नानाले पनि खाइसक्नुभयो। नाना भनेको चाहिँ के हो, दिदी हो?
मैया दिदी होला।
नाना भन्नुहुन्छ होइन, हामी त नाना चिन्दैन भन्नु न।
बिर्को पर्दैन हौ, भन्नु
के भन्छौँ भनिदिनु त हाम्रो भाषाबाट।
आन्ने
आन्ने, ल आन्ने भन्ने है अबदेखि।
आन्ने आम्फोइ आङ्गे ठेलर बेसैला।
ल यता अब हजुर, ल फेरि भन्नु त। ओहो कस्तो राम्रो बोल्नु हुँदो रहेछ त।
नेपाली भएर यति नै आएन अन्त फेरि, तर मलाई आउन चाहिँ आउँदैन है।
ल आउँदैन, बुझ्नुहुन्छ?
अँ बुझ्छु, मेरो मम्मी राई हो नि त, त्यही भएर
ए त्यही भएर त्यति धेरै
टिचर भएर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या ल्याङ्ग्वेज सिक्नलाई आफ्नो, अलिक गाह्रो गाह्रो हुन्छ।
है मिसकट क्या, मिसकट भयो नि त।
यताको हेर्नु त्यो
ल आज चाहिँ भाउजू पनि अलिक ढिलै ढिलै आउनुहुन्छ र यो चाहिँ के को लागि हो भनिदिनु त ल, के के छ यति धेरै
यो चाहिँ चायपानीको चायपानीको सामान अघि भाटभटेनी गएर।
यहाँ काम गर्नुहुनेहरूको लागि है यो चाहिँ।
अब भोलि म खाजा मात्रै बोकेर तुरुरुरु गुलियो टाइपको खाजा बोकेर आउँछु। गुलियो भन्दा नि के भन्छ त्यो रोटी, पाउरोटी, डोनट के भन्छ नि त्यो टाइपको, अनि तातो कफीमा सैँ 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 घोलेर त्यो खाने खाजा
ए हजुर, ए यो चाहिँ यहीँ राखिन्छ होइन। ल के के ल्याइदिनु भएको छ?
यहीँ राख्ने हो।
यो के हो, कफी हो?
कफी छ, चिनी छ, चाय छ, ब्ल्याक पेपर छ।
ओहो कति धेरै हो अनि, कति धेरै।
ब्ल्याक पेपर चाहिँ पाएन र व्हाइट पेपर छ। व्हाइट पेपर चाहिँ म खाएको छुइनँ है, कस्तो हुन्छ है व्हाइट पेपर फेरि।
ए
ब्ल्याक पेपर चाहिँ पिरो हुन्छ, यो एकचोटि निकालेर चाखी हेरौँ न त।
ल यस्तो छ है।
ब्ल्याक पेपर सेम हुन्छ होला क्या है।
खै मैले मरिच होइन त त्यो, मरिच हो
अँ त्यो त कस्तो हुन्छ?
पिसेको हुन्छ, पिसेको
खै खाएको छैन भाउजू, कालो त पिरै हुन्छ तर थाहा छैन।
होइन, पिसेको।
पिसेको धुलो हुन्छ कि त्यो।
हो कि तर त कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ भन्नुभएको भाउजू?
टेस्ट त राम्रो हुँदैन, ओरिजिनल पिसेको जस्तो हुन्छ नि, ओरिजिनल पिसेको जस्तो हुन्छ नि।
ए ओहो ओरिजिनल।
मामा त लास्टै हँसाउनुहुन्छ।
ल यहाँ टेस्ट गर्दै हुनुहुन्छ। यो मलाई पनि त्यति थाहा भएन, ब्ल्याक चाहिँ थाहा छ, व्हाइट चाहिँ अब भाउजूले
टेस्ट गर्नुहुन्छ।
व्हाइट चाहिँ लाइक व्हाइटै हुँदो रहेछ।
ए ल गर्नु त त्यो। अँ पिरै आउँछ है, के छ
छ नि, ब्ल्याक जस्तो छैन उसको स्मेल पनि, हेर्नु त।
खै हामी चाख्छौँ ल, यत्तिकै यत्तिकै चाख्नु त।
पिरो हुन्छ,
अँ अँ है, अँ मरिच हो, कालो जति कडा नहुने है, अलिक
मरिचको त पिरो त हुनु परिहाल्यो नि, तर कालो जस्तो छ।
नर्मल।
नर्मल। ल यो चाहिँ खाजा पानीको लागि ल्याइदिनु भएको छ बाउजूले, धेरै माया गर्नुहुन्छ हौ काम गर्नेहरूलाई।
लकेन्द्र राई हाम्रो दाजुले चाहिँ पठाउनु भएको टाली ब्लगको लागि 85,000, अनि इधर उधर खर्च खाजाको लागि 15,000।
हजुर हजुर, त्यहाँ हजुर 15,000बाट चाहिँ यसरी खाजा आयो।
त्यसमा खाजा ल्याइदिएँ, अनि एउटा ऊ जग किनिदिएँ तातो पानी तताउने, अनि त्यसपछि कफी ल्याइदिएँ, अनि चिया ल्याइदिएको छु।
ए यहीँ तताएर खाने
यो चाहिँ निकै पुग्छ क्या एक महिनाभरिको लागि भनौँ न। 2 केजी चिनी अनि एक प्याकेट, यो कति 500 ग्रामको होला, आधा केजी, 1 केजी 500 ग्रामकै होला यो, होइन 500को होला यो, आधा केजी चिया।
चिया होइन? आधा 1 केजी हो होइन? आधा हो, आधा। हजुर
चिया हुने त्यो त होइन, ऊ होला पाउडर लाउनु भएको
चिया कलर।
टोक्ला।
ल यता हेर्नु त, तपाईँ पनि हेर्नु न के के रहेछ। ल
अनि त्यसपछि चिनी, अनि यो कफी चाहिँ अब भोलि एक लट, अनि अब बिराउँदै खाने।
हो
यो कफी चाहिँ खानुपर्छ होला,
कहिलेकाहीँ यसो काम गर्ने मान्छेहरूको पनि टेस्ट चेन्ज होस् न।
हो हो
कति भिआइपी मान्छेले मात्रै कफी खान्छन्, कफी भन्छन् क्या होइन,
हो,
यो चाहिँ खानुपर्छ,
त्यसले किन हामी काम गर्नेहरूले पनि कफीको टेस्ट लिएर हेरौँ न त।
त्यो चाहिँ मनपर्छ हो तपाईँलाई?
यो चाहिँ खानुपर्छ होला। खाने होइन के भन्छ, पिउनुपर्छ के,
पिउनु पर्छ है।
चपाउनु पर्छ भन्नु न हौ मामा।
चपाउनुपर्छ। एक प्याकेटमा दुईजनाले
ए एक प्याकेटले दुईजनाले। ल
3 in 1 यो खास गरी 3जनालाई पुग्ने हो, तर एक उसले एकैजनाले खाउँ न।
हो हो
होइन, एकैजना खानु त सक्दैन।
30वटा स्टिक हुन्छ भने खाएपछि अलिकति तातो होस् न पेटमा गएर, त्यो यत्रो कपमा दिएर चाहिँ क्या त्यो घाँटीदेखि घाँटी नभिजी तल आन्द्रै नपुगिकन सकिनु।
अनि हाम्रो गिलास चाहिँ नि, गिलास त एकै होइन,
त्यो एमएलमा फरक पर्छ, कति एमएल बाई कतिमा खाने भन्ने कुरा। यत्रो यत्रो कपमा हो भने 3 कप हुन्छ, अलिक ठुलोमा हो भने 2 हुन्छ, अनि त्यसपछि
हो हो, तर साइज हो
एक्लै खाने एउटा हुन्छ,
अलिक मजाले खायो भने झ्यापै हुन्छ।
अनि एक्लै खानु हुँदैन, त्यो हुँदैन,
हो, एक्लै खाँदा चाहिँ कडा पनि लाग्छ अलिक है।
कडा हुन्छ अरे, दुईजना ठिक हुन्छ। अनि बाँड्छु भने
लु
यस्तो छ।
चार
आऊ च्याम्ची यहाँ रहेछ।
ल यसरी पुरै डब्बामा सबैले ल्याइदिनु भएको है। ल
होइन डब्बामा चाहिँ अलिकति त्यहाँनिर प्याकिङ नपुगेर, नत्र मैले हटकेसमा ल्याएको थिएँ, ऊ त्यो हटकेसमा।
च्यामेज कहाँ गयो?
ए हर्केसमा ल्याएर पनि यो थप डब्बा।
यो किन लागेन हौ?
ल खाजा ल्याइदिनु भएको रहेछ।
यो
स्टिलको च्यामेज हो, दिनु दिनु च्यामेज दिनु
लाग्छ कि उल्टो भएर?
उल्टो भयो नि हौ,
ए
होस् त,
उल्टो यो चाहिँ अनि अगाडि हुन्छ नि
म त यो के हो यो?
धुवाइदिनु च्यामेज यो त्यो दुईजना
त। ला यस्तो पाराले त अनि यो त भाँचिन्छ नि होइन कि कसो हौ?
तल
यस्तो पो त होइन र, यस्तो गरेर राख्ने जस्तो लाग्यो मलाई। ल अब ल हेर्नु त, अब हो नि त यस्तरी होइन त, यस्तो हो है।
यस यस्तो हो नि त हौ।
ल मिलिहाल्यो त।
के हँसाउनुहुन्छ हाम्रो दिदीले पनि। च्याम्ची ल्याउनु रे हौ, च्याम्ची। च्याम्ची भन्दा साँच्चीकै च्याम्ची ल्याउनुहुन्छ त हौ फेरि।
च्यामेज होइन, अर्को प्लास्टिकको च्यामेज कहाँ गयो?
ऊ माथि राखेको साह्रो पिरो छँदै थियो, मेरोमा त खोर्सानी थिएन, यहाँ चाहिँ खोर्सानी रहेछ हौ।
ए उहाँ दिनुपर्ने एउटा दुईजनालाई, एकजना।
खोर्सानी खानु न, खानु नि के, मलाई एक चम्ची मात्रै दिनु न।
होइन त्यसो नभन्नु न,
मलाई पनि दिनुभएको अरे कि, म चाहिँ आज कार्यक्रममा थिएँ नि त, खाजा खाएर होइन अगाएर आएको।
दही कहिले आउनुहुन्छ?
दाइ थाहा नै छैन हौ कन्ट्याक्टै, अब त्यस्तो नेटै टिप्दैन।
लु यति चाहिँ खानु।
ल मलाई है, ल धन्यवाद है दातालाई होइन, दातालाई धन्यवाद नभनी खाँदा त फेरि गाह्रै होला नि त है।
खै त काँटा चाहिँ नि।
यसरी पाहुनालाई बिदाई है,
दाता हुनुहुन्छ यहाँ।
दाता पनि भनौँ पाहुना पनि हुनुहुन्छ। ल यसरी निकै खुसी हुनुहुन्छ क्या यो संरचना दहीको बट्टामा होइन, यसरी
दहीको बट्टामा खाजा खाँदैछौँ, दहीको बट्टामा खाजा खाँदैछौँ। दाता आएपछि छोडेर भने रोक्नु पर्यो होइन।
खाजा खाँदै सबैलाई होइन, हो सबैलाई भेट्नु पनि पर्यो होइन, समय पनि दिनु पर्यो।
आउनु ल,
ल उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ है। अहिले चाहिँ हामी श्रमदान चाैतारामा छौँ,
आउनु।
फर्किँदै हुनुहुन्छ उहाँहरू, म चाहिँ जाँदैछु। ल यता चाहिँ महन्त क्षेत्र छ, अब यता जाउँ। चिसो छ है आज चाहिँ, चिसो चिसो छ, त्यसैले गर्दा आज तर घुम्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। यस्तो छ। अनि आँखा धरान चाहिँ म तल चाहिँ जान्न होला, माथिबाट देखाउँछु, किनभने आँखा धरानमा कामहरू छैन नि त, घुम्न आउनेहरूको भिडभाडहरू मात्र देखाउने हो। यहाँ चाहिँ गोर्खा चौतारीको काम के छ भनेर हेर्दै हुनुहुन्छ सबैजना।
चाहिँ पिक्चरले नै होइन यति आकर्षण गराउँछ कि।
11,500 नम्बर त हुने अरे होइन। अनि तपाईँको 1100 तिर्नेको चाहिँ
ल अहिले यति धेरै आउँदै हुनुहुन्छ है यतातर्फ। ल चाहिँ म आराधरान पुगिनँ है, आराधरान चाहिँ म हिजै पुगेको नि त। अब भिडभाड त यति भिडभाड है, म साथ साथ छोड्दा पनि आएँ र छोटो मिठो श्रमदान चौताराको कामसँगै खाजा पनि लिएर आउनुभएको थियो भाउजूले। खाजाबारे पनि जानकारी दिएँ र धमाधम बाटोको काम भइरहेको छ। यति नै जानकारी दिएँ आजलाई र थप जानकारी अर्को भिडियोमा। यहाँ काम गर्दै हुनुहुन्छ भाइ अझै पनि र
है तपाईँको मिडियालाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस् है, लाइक कमेन्ट पनि गरिदिनु होस् उहाँको हाम्रो।
ल है होइन ल ल धन्यवाद भाइलाई है। यस्तो छ र यति जानकारी दिँदै आज चाहिँ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।